आज डाक्टर गोविन्द केसीको लागि 19औं दिनको लागि यो स्वस्फूर्त जुन यो भेला र यो र्याली भएको छ, मलाई लाग्छ यसले सबैलाई ऊर्जा दिनुपर्छ। किनभनेदेखि जसले चाहिँ नि बुझेका छन् कि एउटा नेपालमा मेडिकल शिक्षाको सन्दर्भमा भ्रष्टाचार भागबन्डीको सन्दर्भमा एउटा मार्मिक स्थिति छ, त्यसको खिलाफमा डाक्टर गोविन्द केसी लडेको हो भन्ने बुझाइ भएका व्यक्तिहरू स्वस्फूर्त आएका हुन् नि। अब यसपछिकोमा यही बुझाइ अन्तर्गत आँट देखाएर अझ अरू आउन बाँकी छ। किनभनेदेखि
गोविन्द केसीले चाहिँ अनसन बसेर चाहिँ जस्तो गङ्गा प्रसाद अधिकारी जस्तो हुने कि सडकमा आएर आन्दोलन गर्ने, कुन चाहिँ उपयुक्त होला?
डाक्टर गोविन्द केसीले नन्दप्रसाद अधिकारी र गङ्गामाया अधिकारी जस्तो उहाँले रोज्नुभएको बाटो अनसन हो।
हजुर।
जस्तै नन्दप्रसाद र गङ्गामायाले अरू कुनै उपाय नदेखेर उहाँहरू त अदालतको समक्ष जानुभएको थियो, प्रधानमन्त्री समक्ष जानुभएको थियो। उहाँहरूले न एनजिओ गुहार्नुभयो, न उहाँहरूले चाहिँ नि कुनै पनि एउटा विदेशी दूतावास गुहार्नुभयो। उहाँले त न्याय अन्तर्गत जानुपर्छ भनेर अदालतको ढोका घचघचाउनु भयो। कतैबाट केही नलागेपछि र तत्कालीन सरकारहरूले सहयोग नगरेपछि उहाँहरूले देखेको अनसन हो। त्यसै गरिकन डाक्टर गोविन्द केसीले पनि अहिले आजभोलिको उहाँको अभियान होइन नि यो त, उहाँले मुलुकभरि घुमेर अन्यत्र देशहरू घुमेर उहाँहरूले बुझ्नुभएको कि नेपालमा अहिले मेडिकल शिक्षामा र शिक्षामा र राजकाजमा अन्यायको पराकाष्ठा हुँदैछ भन्ने बुझेपछि उहाँले आफ्नो तर्फबाट आइओएम अन्तर्गत धेरै कुरा गर्नु कोसिस भयो, केही नलागेपछि उहाँले देख्नुभएको म अनसन गर्दिनँ न त गर्थेँ होला, तर उहाँले देख्नुभएको उपाय अरू केही देख्नु भएन र अनसन गर्नुभयो। त्यो अनसनको साथसाथै हामीले हेर्नुपर्ने कुरा चाहिँ नि उहाँले कुन कारणले कुन मकसद लिएर उहाँ अहिले अगाडि बढ्नु भएको छ, उहाँको मुद्दा के हो त्यो हेर्नुपर्छ। मुद्दा हेर्ने हो भनेदेखि त एक एक मुद्दा जायज छन्। त्यसैले हाम्रो काम भनेको बाँकी नागरिकको उहाँलाई सपोर्ट गर्ने हो। र अहिले ज्यान उहाँको, उहाँ आफू चाहिँ नि आफ्नो ज्यान खतरामा राख्न तयार हुनुहुन्छ, हामीले चाहिँ नि हामीलाई चाहिँ त्यो मान्य हुनु हुँदैन। त्यसैले जब कसैको कारणले उहाँ आफ्नो ज्यान खतरामा पारिराख्नु भएको छ भनेदेखि त्यो व्यक्तिलाई चाहिँ नि नैतिकताको आधारमा, एथिक्स मोरालिटीको आधारमा हामीले खबरदारी गर्ने हो।
जस्तो बाँचेर मरेर होइन बाँचेर भन्ने एउटा पक्ष निस्किएको छ नि, त्यही त तपाईँहरूले सडकमा ल्याउन सक्नुहुन्न अहिलेको अवस्थामा गोविन्द केसीलाई।
मेरो विचार पनि त्यही हो। तर उहाँ त स्ट्राटेजी छ। डाक्टर गोविन्द केसी किन सडकमा आउने? उहाँले त उहाँ सडकमा पनि आउनु भएको छ, तपाईँले सडकमा देख्नु भएको छैन उहाँले।
उहाँ आन्दोलन अनसनै गर्ने होइन, पहिले आउनु भएको छ, तर दसौँ पटक उहाँ अनसन बसिरहँदाखेरि सडकबाटै चाहिँ आगो बालेर अथवा केही गरेर चाहिँ गर्ने हो कि?
हामीले के गर्नुपर्छ भनेदेखि हामीले मनमा लिनुपर्ने कुरा चाहिँ नि धेरैले भन्ने गर्छन् डाक्टर गोविन्द केसीले के यसो अनर्थ गरे भनेर, त्यस्तो पनि भन्न पाइन्छ।
हजुर।
आफू चाहिँ नि लड्न नि कम्तीमा पनि पहिला के भन्नुपर्छ भनेदेखि उहाँले भनेको कुरा जायज भनेपछि अनि अर्को स्वरमा चाहिँ नि अनि उहाँले ज्यान कसरी बचाउने हो भन्नु सोध्नु एउटा कुरा। यहाँ चाहिँ नि उहाँको माग बारेमा यत्रो नेपाली जनतालाई सरोकार हुने मागहरू उहाँको टनाटन छन्, त्यसमा चाहिँ नि मौन अनि उहाँको तरिका मिलेन भन्यो भने त हामीले भन्ने त धिक्कार तिमीलाई भन्ने हो।
यो कहिले समाधान होला, के देख्नु भएको छ यो?
समाधान हुनको लागि वर्तमान सरकार, प्रधानमन्त्री, शिक्षा मन्त्री, स्वास्थ्य मन्त्री, त्यसपछि टियुका भाइस चान्सलर खनियाज्यू, त्यसपछि आइओएमका डिन, उहाँहरूको हातमा छ। यदि डाक्टर गोविन्द केसीको ज्यान बचाउने हो कि उहाँको हत्या गर्ने हो, उहाँको हातमा छ।
धन्यवाद।